दादा दिदी बाई।
एउटा बच्चा भेटे पठाउनु है।
अहिले बनाउने।
ल, गल्याङ महोत्सवमा हार्दिक स्वागत छ।
ल, गइहालौँ त।
गल्याङ महोत्सवमा।
अगाडि।
गल्याङ उद्योग वाणिज्य सङ्घ, गल्याङ बजार, स्याङ्जा।
फोन नम्बर 020472667। मुख्य प्रायोजक।
बाबु, यता साइडमा, यता साइडमा।
यहाँहरू सबै मैले अघि नै अनुरोध गरिसकेको छु, हाम्रा भाइ बहिनीहरू, हाम्रा अतिथिज्यूहरूलाई पनि कुर्सीको व्यवस्था गर्नुपर्ने हुँदा यहाँहरू मजाले हामीले कार्यक्रममा बसिदिनको लागि अनुरोध गरिएका छौँ। हाम्रो र्याली, यो महोत्सवको र्याली गेटबाट प्रवेश गरिसकेको छ। स्थल स्थल हुँदै यो यहाँ र्याली प्रवेश गरिसकेको छ र हामी बीचबीचमा आज अतिथि कलाकारको रूपमा हामीसँग यस अङ्गमा जन्मेर आफूलाई गीत सङ्गीत र विशेष चालैको क्षेत्रबाट देश विदेशमा चिनाउन सफल कलाकार राजु गुरुङको प्रस्तुति आज रहनेछ। त्यसै गरी हामीसँगै सधैँ रहनुहुनेछ माइक्रोवेभ तथा रेडियो प्रतिष्ठान नेपालका टेलियो प्रकाश आदरणीय पूर्णिमा उडेल। त्यसै गरी मिडियाको माझमा सधैँ रहनुहुने आजका अतिथि कलाकारको रूपमा ज्योति बहिनी आइसक्नु भएको छ। हाम्रो पञ्चवाद्य सहितको र्याली झाँकी सहितको हाम्रो यो महोत्सवमा आइसक्नु भएको छ। यो र्याली सकिने बित्तिकै हामी औपचारिक कार्यक्रम। त्यसै गरी गल्याङ भूपुर सैनिक माध्यमिक विद्यालय, आदर्श आवासीय माध्यमिक विद्यालय, सिराक आवासीय माध्यमिक विद्यालय सबैलाई हार्दिक स्वागत गर्न चाहन्छौँ र हामीलाई मुख्य प्रायोजक, त्यसै गरी सहप्रायोजक सर्वोत्तम सिमेन्ट प्राली भैरवा, सहप्रायोजकका रूपमा जगदम्बा सिमेन्ट रहेको छ। गल्याङ मुस्लिम सङ्घको ब्यानर पनि अगाडि आइसकेको छ। मनोकामना आमा समूह, त्यसै गरी मानव समानता आमा समूहको र्याली पनि मैले देखिरहेको छु। यहाँहरूलाई पनि हार्दिक स्वागत छ। जोरदार तालीले स्वागत गरिदिनु होला। नेपाल मगर महिला सङ्घ गल्याङ इकाइ समिति गल्याङको र्याली जोरदार तालीले स्वागत गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यो
वाणिज्य सङ्घको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि हार्दिक नमन स्वागतम टक्र्याउन चाहन्छु। असार 22 गतेदेखि श्रावण 1 गतेसम्म गलेङ बजारमा गलेङ सांस्कृतिक महोत्सव तथा रमाइलो मेला आयोजना गरिएको थियो र त्यो आयोजनालाई यहाँहरूले अत्यन्तै आफ्नो स्थानबाट महोत्सवलाई सफल गराउन ठुलो योगदान पुर्याउनु भएको थियो। त्यही योगदानको बावजुद आज हामीले यस गलेङ नगरमा दोस्रो गल्याङ महोत्सव तथा व्यापार मेला आयोजना गर्न सक्षम भएका छौँ। यहाँहरूलाई यहाँहरूको यो महोत्सव दोस्रो महोत्सव हुनुमा यहाँहरूको ठुलो योगदान छ। यसर्थ म यहाँहरूलाई पुनः धन्यवाद दिन चाहन्छु। गरिदिनु हुन यसै गलेङ उद्योग वाणिज्य सङ्घका समादरणीय अध्यक्ष लेखनाथ भट्टराईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी आजको यस महोत्सवलाई ग्रहण गरिदिनका निमित्त प्रदेश नम्बर 4 स्याङ्जा जिल्ला क्षेत्र नम्बर 2 ख का प्रदेश सांसद युवा नेता प्रकाश मल्लज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी आजको यस महोत्सवलाई म प्रदेश सांसद मिनबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनका निमित्त प्रदेश सांसद मोहन रेग्मीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी आजको यस कार्यक्रमलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनका निमित्त प्रदेश सांसद दीपक चर्ती मगरज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आजको यस कार्यक्रममा प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथि सम्पूर्ण अतिथिहरूलाई खादा र माला लगाएर सम्मान गरिदिनु हुन यस संस्थाका सदस्य उमा श्रेष्ठ, सामना थापा र गणेश अधिकारीजीलाई अनुरोध गर्दछु। पूर्व माननीय सांसद महेन्द्र थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी आजको यस कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनका निमित्त जिल्ला समन्वय समिति अध्यक्ष सीता सुन्दाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी जिल्ला समन्वय समिति उपाध्यक्ष दिलीप बगालेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी आजको यस कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनका निमित्त प्रमुख जिल्ला अधिकारी महेश आचार्यज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी आजको यस कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनका निमित्त विशिष्ट अतिथि उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य दीपक लम्सालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। विकास ब्याङ्कका आजको हाम्रो यस कार्यक्रमको मुख्य प्रायोजकको रूपमा रहेको गरिमा विकास ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत श्री गोविन्द ढकालज्यूलाई विशिष्ट अतिथि पूर्ण उपस्थित महानुभावहरूलाई ताली बजाएर सम्मान गरिदिनु हुन म अनुरोध गर्दछु। आजको यस कार्यक्रमको मुख्य प्रायोजक गरिमा विकास ब्याङ्क लिमिटेड रहेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। दिलीप खाँडज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी चापाकोट नगरपालिकाका प्रमुख शिवगिरीज्यूलाई म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनको निमित्त हार्दिक अनुरोध गर्दछु। यसै गरी कालीगण्डकी गाउँपालिका अध्यक्ष खिमबहादुर थापाज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनका निमित्त म हार्दिक अनुरोध गर्दछु। यसै गरी गलेङ नगरपालिकाका उपप्रमुख देवी सरा थापाज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी नेकपा एमाले केन्द्रीय लेखा आयोग सदस्यका ढाकाराम अर्यालज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाली काङ्ग्रेस महाधिवेशन प्रतिनिधि तथा महासमिति सदस्य श्याम प्रसाद बस्यालज्यू, गरी नेकपा माओवादीका नेपाली काङ्ग्रेस महासमिति सदस्य गुरु प्रसाद भट्टराईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु, सभापति लालगोपाल अर्यालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु न हार्दिक अतिथिको आसन गरी निवर्तमान अध्यक्ष नवराज सुवेदीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु न हार्दिक अनुरोध गर्दछु। अध्यक्ष राजु कोइरालाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी सशस्त्र प्रहरी बल वालिङ बेस क्याम्पका प्रहरी नायब उपरीक्षक दुर्गा भक्त गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु न म हार्दिक अनुरोध गर्दछु। यसै गरी गलेङ नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष महेश भट्टराईज्यूलाई अतिथिको आसन ग्रहण वार्ड नम्बर 1 का नम्बर वडा अध्यक्ष रामवीर गुरुङ, 8 नम्बर वडा अध्यक्ष भेग प्रसाद श्रेष्ठ, 9 नम्बर वडा अध्यक्ष हरि खनाल, 10 नम्बर वडा अध्यक्ष ध्रुव शर्मा पङ्गेनी, यसै गरी गलेङ नगरपालिका 11 नम्बर वडा अध्यक्ष शङ्कर अधिकारीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। किसान श्रेष्ठ, गलेङ बजार व्यवस्थापन समितिका अध्यक्ष जनक कुमार श्रेष्ठ, कालीगण्डकी यातायात व्यवसाय समितिका अध्यक्ष सूर्य प्रसाद चापगाई, बुटोल पावर कम्पनी लिमिटेड गलेङ शाखाका प्रमुख डोलप्रसाद खर्याल, गलेङ मान्के खोला खानेपानी समितिका अध्यक्ष प्रेमराज श्रेष्ठ, गलेङ बहुमुखी क्याम्पसका प्रमुख बालकृष्ण चापागाई, भानुभक्त आचार्य माविका प्र रामकान्त पाठक, चिराग आवासीय माविका प्र टेकबहादुर खत्री, आदर्श आवासीय माविका प्र कुलप्रसाद लामिछाने, भूपू सैनिक माविका प्र गोपाल गाहाज्यू, गलेङ युवा क्लबका अध्यक्ष गङ्गा श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। खिलुङ कालिका एग्रो फार्म पोखराका प्रमुख वा प्रतिनिधिज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सहप्रायोजक गर्नुहुने सर्वोत्तम सिमेन्ट प्रणाली भैरवाका प्रतिनिधि वा प्रमुखज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी जगदम्बा सिमेन्ट प्रणाली भैरवाका प्रमुख वा प्रतिनिधिज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी यस कार्यक्रमका सहप्रायोजक अटोएज पोखराका नारायण पौडेलज्यूलाई वा प्रतिनिधिज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी सहप्रायोजकहरू अम्बे स्टिल, सियाराम अग्रहरी गल्लाको थोक तथा फुटकर विक्रेता, राधेश्याम गुप्ता आलु लहसुन थोक विक्रेता, बोटलर्स नेपाल तराईका प्रतिनिधि वा प्रमुखज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी लाली चाउचाउ मुक्तिनाथ विकास ब्याङ्कका प्रमुख वा प्रतिनिधिज्यूलाई कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। म यहाँहरूलाई यही बिचमा एउटा जानकारी पनि दिन चाहन्छु। यहाँहरू सबैलाई सिसी क्यामेराले खिचिरहेको छ। यहाँहरू कसैले केही सामान भेटाउनु भयो भने सचिवालयमा सम्पर्क गर्न हुन अनुरोध गरिन्छ र यो महोत्सव स्थल वरिपरि सबै सिसी क्यामेरा जडान गरिएको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। प्रबन्धक मधुकर काफ्लेज्यू, लक्ष्मी ब्याङ्कका प्रबन्धक लक्ष्मण सुवेदीज्यू, गरिमा विकास ब्याङ्कका प्रबन्धक चिरञ्जीवी अर्यालज्यू, मुक्तिनाथ विकास ब्याङ्कका प्रबन्धक सुन्दर श्रेष्ठज्यू सम्पूर्णलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी उद्योग वाणिज्य सङ्घ स्याङ्जाका उपाध्यक्ष माधव श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका केन्द्रीय उपमहासचिव तथा सफल कार्यक्रम सञ्चालक श्री चोलेन्द्र पौडेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक, घनश्याम रिजालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आजको विशेष आकर्षकको रूपमा रहनुभएका चर्चित लोकप्रिय गायक राजु गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी चर्चित लोकदोहोरी गायिका ज्योति लोहनीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नेत्र प्रसाद पाण्डेज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँलाई मैले पहिला पनि उद्घोष गरिसकेको थिएँ। उहाँ यसै गलेङ नगरपालिका वडा नम्बर 4 का वार्ड अध्यक्ष पनि हुनुहुन्छ। गलेङ नगर वरिपरिका सम्पूर्ण क्लबका अध्यक्षज्यूहरूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी आजको र्यालीमा सहभागी हुनुहुने आमा समूहका अध्यक्षज्यू, प्रतिनिधिज्यूहरूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो यस कार्यक्रमका मिडिया पार्टनर लक्ष्मी टेलिभिजनका प्रमुख वा प्रतिनिधिज्यूलाई अतिथिको आसन ग्रहण, टिकाराम अधिकारीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी मुक्तिनाथ एफएमका स्टेसन म्यानेजर मिलन विकज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यसैगरी नेपाल टेलिभिजनका पत्रकार सुशील सुवेदीज्यूलाई, सचिव चन्द्र राणाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी प्रहरी चौकी गल्याङका प्रमुख वा प्रतिनिधिज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी ब्राह्मण समाजका प्रमुख वा प्रतिनिधिज्यू, नेपाल मगर सङ्घका प्रमुख वा प्रतिनिधिज्यू, आदरणीय शिक्षकज्यूहरू, विद्यार्थी मित्रहरू, यसैगरी आजको यस र्यालीमा उपस्थित हुनुहुने भानुभक्त आचार्य माध्यमिक विद्यालय, चिराग आवासीय माध्यमिक विद्यालय, आदर्श आवासीय माध्यमिक विद्यालय, यसैगरी भूपू सैनिक आवासीय माध्यमिक विद्यालय, गल्याङ नेवा समाज, मनोकामना आमा समूह, मानव समानता आमा समूह, नेपाल मगर महिला सङ्घ, आँधीखोला आमा समूह, यसैगरी गल्याङ बहुमुखी क्याम्पस, गल्याङ मुस्लिम परिवार, श्री फेर्च नमखान महिला समूह, श्री करादी आमा समूह लगायत यस कार्यक्रममा उपस्थित हुनुहुने उद्योगी, व्यापारी, सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनुका निमित्त म हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथि, अतिथिज्यूहरू र सम्पूर्ण कार्यक्रममा उपस्थित महानुभावहरूलाई शब्दद्वारा स्वागत मन्तव्य राखिदिनु हुन, शब्दद्वारा स्वागत मन्तव्य राखिदिनु हुन यसै गल्याङ उद्योग वाणिज्य सङ्घका आदरणीय वरिष्ठ उपाध्यक्ष युक्तराज खनालज्यूलाई म आमन्त्रण गर्न चाहन्छु।
सचिव यज्ञप्रसाद अर्यालज्यूलाई। दोस्रो गल्याङ महोत्सव तथा व्यापार मेला 2075 द्वारा आयोजित यस समुदाय समूह उद्घाटन समारोहका अध्यक्ष लेखनाथ भट्टराईज्यू, हाम्रो अमूल्य समय, आफ्नो अमूल्य समय खर्च गरेर यस महोत्सवमा समुद्घाटन गरी हामीलाई हौसला प्रदान गर्नुहुने पाल्नुभएका यस महत्त्वपूर्ण समुद्घाटन समारोहका प्रमुख अतिथि विकासकर्मी व्यक्तित्व युवाका ढुकढुकी प्रदेश नम्बर 4 अन्तर्गत यसै क्षेत्र स्याङ्जा क्षेत्र नम्बर 2 ख का निर्वाचित सभासद भगवत प्रसाद मल्लज्यू, सम्पूर्ण मञ्चमा आसीन विशिष्ट अतिथिज्यूहरू, उद्योग वाणिज्य सङ्घका सम्पूर्ण पदाधिकारी मित्रहरू, विभिन्न सङ्घ संस्थाबाट हाम्रो निमन्त्रणलाई स्वीकार गरी पाल्नुभएका प्रतिनिधिज्यूहरू, विभिन्न विद्यालयबाट उपस्थित सम्पूर्ण शैक्षिक शिक्षाका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, ब्याङ्क तथा वित्तीय क्षेत्रबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, उपस्थित सम्पूर्ण व्यापारी मित्रहरू, कलाकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू, पत्रकार मित्रहरू, मिडिया पार्टनरका प्रतिनिधिज्यूहरू, महोत्सवमा व्यवस्थित टिम लगायतका यस महोत्सवलाई सभ्य र भव्य रूपले सुसम्पन्न गर्नका निम्ति पाल्नुभएका सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत एवं उद्योग वाणिज्य सङ्घको तर्फबाटदेखि हार्दिक स्वागत शब्दबाट व्यक्त गर्न चाहन्छु। साथै यस महोत्सवको अवधिभरि हजुरहरूको गरिमामय उपस्थिति रहनेछ भन्ने पूर्ण आशा राख्दै म बिदा हुन्छु। जय उद्योग वाणिज्य सङ्घ।
आदरणीय महानुभावहरूलाई शब्दद्वारा स्वागत मन्तव्य राखेर जानुभएको छ र म लहनापल्ली लगायतको टिमलाई छिटोभन्दा छिटो यस स्टेजमा आइदिनु हुन म हार्दिक अनुरोध।
प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, कलाकार अतिथिज्यूहरू, अन्य अतिथिज्यूहरू र सम्पूर्ण आगन्तुक महानुभावहरू, आजदेखि प्रारम्भ भएको यस महान उत्सवमा यहाँहरूलाई गीतको माध्यमबाट स्वागत गर्न पाएकोमा हामी अत्यन्तै खुसी भएका छौँ। स्वागत गीत यहाँहरूमाझ प्रस्तुत गर्न चाहन्छौँ।
गर्दछौँ हाम्रा अतिथिहरूलाई गल्याङको दोस्रो उत्सवमा आउने जति सबैलाई, गल्याङको दोस्रो उत्सवमा देखि स्वागतम, दीपज्योतिले स्वागतम, फुलमालाले स्वागतम, शिर झुकाई स्वागतम, हात जोडी स्वागतम। दक्षिणमा सधैँ सुसाउने कृष्ण नदीका लहर छन्, उत्तरमा कलकल बगेका अश्रु नदीका धार छन्। सुन्दर शान्त नगर यो हाम्रो शान र मान हो, यसको गौरव गरिमा थप्नु हामी सबैको कर्तव्य हो। यसको गौरव गरिमा थप्नु हामी सबैको कर्तव्य हो। स्वागत हामी गर्दछौँ हाम्रा अतिथिहरूलाई, गल्याङको दोस्रो उत्सवमा आउने जति सबैलाई, गल्याङको दोस्रो उत्सवमा आउने जति सबैलाई स्वागतम, स्वागतम, हृदयदेखि स्वागतम, दीपज्योतिले स्वागतम, फुलमालाले स्वागतम, शिर झुकाई स्वागतम, हात जोडी स्वागतम। सिद्धार्थ राजमार्ग बिचमा आलम देवीको काखमा हाम्रो प्यारो नगरलाई राख्छौँ मनमुटुको माझमा। अनेक जाति धर्म संस्कृति फुले फलेको ठाउँ हो, सबै मिलेर समृद्ध पार्नु हामी सबैको कर्तव्य हो। सबै मिलेर समृद्ध पार्नु हामी सबैको कर्तव्य हो। स्वागत हामी गर्दछौँ हाम्रा अतिथिहरूलाई, गल्याङको दोस्रो उत्सवमा आउने जति सबैलाई, गल्याङको दोस्रो उत्सवमा आउने जति सबैलाई स्वागतम, स्वागतम, हृदयदेखि स्वागतम, दीपज्योतिले स्वागतम, फुलमालाले स्वागतम, शिर झुकाई स्वागतम, हात जोडी स्वागतम। हाम्रो यो महान उत्सवलाई सभ्य र भव्य पार्नु छ, आआफ्ना उत्तम कृषि उपजको प्रदर्शन पनि गर्नु छ। गीत नृत्यको भव्य आयोजन झुमेर गाउने नाच्ने हो, गल्याङको दोस्रो उत्सवलाई नमुना उत्सव बनाउने हो। गल्याङको दोस्रो उत्सवलाई नमुना उत्सव बनाउने हो। स्वागत हामी गर्दछौँ हाम्रा अतिथिहरूलाई, गल्याङको दोस्रो उत्सवमा आउने जति सबैलाई, गल्याङको दोस्रो उत्सवमा आउने जति सबैलाई स्वागतम, स्वागतम, हृदयदेखि स्वागतम, दीपज्योतिले स्वागतम, फुलमालाले स्वागतम, शिर झुकाई स्वागतम, हात जोडी स्वागतम।
धन्यवाद। हाम्रो यस कार्यक्रममा भानुभक्त आचार्य माध्यमिक विद्यालयका विद्यार्थी भाइ बहिनीहरूको, यसै गरी चिराग आवासीय माध्यमिक विद्यालयको, त्यसै गरी भूपु विद्यार्थी सरी भूपु सैनिक माविका विद्यार्थी भाइ बहिनीहरूको रचना हामीले यस स्टेजमा राख्ने कुरा म यहाँलाई जानकारी गराउँदै पुनः जोड्न चाहन्छु। आजको यस कार्यक्रममा राष्ट्रिय गानमा सरिक भइदिनु हुन आदरणीय प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथि लगायत सम्पूर्ण आदरणीय उपस्थित महानुभावहरूलाई राष्ट्रिय गानमा सरिक भइदिनु हुन हार्दिक अनुरोध गर्दछु र साउन्ड सिस्टमको मित्रलाई राष्ट्रिय गानको धुन बजाइदिनु हुन म अनुरोध गर्दछु।
सयौँ ढुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ ढुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले।
जाति भाषा धर्म संस्कृति छन् विशाल, प्रगति राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद सम्पूर्णलाई राष्ट्रिय गानमा सरिक भइदिनु भएकोमा। जनमोर्चा पार्टीका जिल्ला सचिव तथा महिला नेत्री कृष्णमाया राणाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जनमुक्ति यसै गरी होटल भेनस प्रताप दोस्रो गल्याङ महोत्सव तथा व्यापार मेला 2075 को उद्घाटन गर्ने कार्यक्रम रहेको छ। यसर्थ सम्पूर्ण कार्यक्रममा उपस्थित महानुभावहरूलाई मञ्चतर्फ सरिक भइदिनु हुन हार्दिक अनुरोध गर्दछु र आजको यस कार्यक्रमलाई औपचारिक रूपमा उद्घाटन गरिदिनु हुन यसै कार्यक्रमका आदरणीय प्रमुख अतिथि माननीय प्रदेश सांसद युवा नेता प्रकाश मल्लज्यूलाई हार्दिक अनुरोध गर्दछु। दीप प्रज्वलनबाट आदरणीय आजको यस कार्यक्रमका प्रमुख अतिथि माननीय भागवत प्रकाश मल्लज्यूले दीप प्रज्वलन गर्दै हुनुहुन्छ। सम्पूर्ण उपस्थित महानुभावहरूलाई ताली बजाइदिनु हुन, ताली बजाएर सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामीसँग भएको बाजा पनि बजाइदिनु हुन म अनुरोध गर्दछु। त्यसै गरी आजका प्रमुख अतिथिलाई 23 गतेसम्म 10 दिनसम्म सञ्चालन हुने कार्यक्रमका आफ्ना प्रतिवेदनसहित कार्यक्रमका आदरणीय अध्यक्ष लेखनाथ भट्टराईज्यूलाई प्रतिवेदन प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
महोत्सवको आधार कृषि, उद्योग, पर्यटन नै आर्थिक समृद्धिको पूर्वाधार भन्ने नाराका साथ सुरु हुन लागेको दोस्रो गल्याङ महोत्सव तथा व्यापार मेला 2075 को यस गरिमामय समुद्घाटन समारोहका प्रमुख अतिथिज्यू, प्रदेश नम्बर 4 अन्तर्गत यसै क्षेत्र स्याङ्जा जिल्ला क्षेत्र नम्बर 2 खका माननीय सांसद विकास प्रेमी व्यक्तित्व भागवत प्रकाश मल्लज्यू, यस समारोहका उपस्थित राजनैतिक दलका नेकपा एमाले, नेपाली काङ्ग्रेस एवं नेकपा माओवादीका विशिष्ट अतिथिज्यूहरू, प्रायोजन गरिदिनु हुने गरिमा विकास ब्याङ्कका प्रमुख कार्यकारी सिइओ गोविन्द ढकालज्यू, यसै गरी स्याङ्जा जिल्ला उद्योग वाणिज्य सङ्घका निवर्तमान अध्यक्ष नवराज सुवेदीज्यू, पूर्व अध्यक्ष महेन्द्र श्रेष्ठज्यू र यसै गरी यस हाम्रो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नको लागि हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका सम्पूर्ण अतिथि महानुभावहरू, प्रमुख तथा प्रतिनिधिज्यूहरू, नागरिक समाजका अगुवा, शिक्षाप्रेमी, समाजसेवी, महोत्सवलाई रौनकता दिन पाल्नुभएका राष्ट्रिय तथा स्थानीय कलाकारहरू, यो महोत्सवलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउनु हुने आदरणीय पत्रकार मित्रहरूलाई स्वीकार गरी यस महोत्सवको समुद्घाटन समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा गल्याङ उद्योग वाणिज्य सङ्घको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। साथै भर्खर सुरु भएको नयाँ वर्ष 2075 को उपलक्ष्यमा उपस्थित गल्याङ उद्योग वाणिज्य सङ्घको आयोजनामा हामी दोस्रो गल्याङ महोत्सव तथा व्यापार मेला 2075 आयोजन गर्न पाउँदा अध्यक्षको हैसियतले यस महोत्सवको समुद्घाटन समारोहलाई सम्बोधन गर्न पाउँदा आफूलाई गौरवान्वित महसुस गरेको छु। यसअघि गएको असार महिनामा गरिएको प्रथम गल्याङ महोत्सव तथा रमाइलो मेलाको सफलताले नै यो महोत्सव सञ्चालन गर्न हामीलाई हौसला प्राप्त भएको महसुस गरेको छु। प्रथम गल्याङ महोत्सव भव्य रूपमा सफल पार्न सहयोग गर्नुभएका तत्कालीन समयका सम्पूर्ण मित्रहरूलाई अहिले फेरि एकपटक स्मरण गर्दै फेरि पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। उक्त महोत्सवबाट बचेको रकमबाट अवाञ्छित क्रियाकलाप निरुत्साहित गर्ने उद्देश्यले गल्याङ बजार क्षेत्रमा 12वटा सीसी क्यामेरा जडान गरिएको यस भव्य समारोहमा जानकारी गराउन चाहन्छु, जसको फलस्वरूप बजार क्षेत्रमा चोरी चकारी जस्ता घटनाक्रम कम गर्न महत्त्वपूर्ण टेवा पुगेको तपाईँ हामी सबैलाई अवगत नै छ। यस वर्ष पनि बचत रकमबाट प्रति टिकट रु 5 का दरले व्यापारी हितकोषमा जम्मा गरिनेछ। यसले गर्दा व्यवसायीहरूको आत्मबल बढ्नेछ, साथै बचत रकमको केही प्रतिशत सामाजिक क्षेत्रमा लगानी गरिनेछ र अन्य रकम उद्योग वाणिज्य सङ्घको भवन निर्माणका लागि आधार तयार गर्नमा खर्च गरिनेछ। आदरणीय उपस्थित महानुभावहरू, उद्योग वाणिज्य सङ्घ आफैमा उद्योग तथा व्यापारीहरूको क्षेत्रमा संलग्न उद्यमी, व्यापारी, व्यवसायीहरूको पेसागत हक हित संरक्षण एवं उद्योग वाणिज्य क्षेत्रको विकासमा सहयोग पुर्याउन उद्देश्य बोकेको संस्था हो। छिमेकी उद्योग वाणिज्य सङ्घसँग सुमधुर सम्बन्ध सुदृढ गर्दै हाम्रो उद्योग वाणिज्य सङ्घलाई मजबुत बनाउन पनि हाम्रो उद्देश्य रहेको छ। सँगसँगै यसले देशको मेरुदण्डको रूपमा रहेको आर्थिक क्षेत्रको विकासका लागि महत्त्वपूर्ण योगदान दिन सक्छ भन्नेमा हामी दृढ विश्वास गर्दछौँ। देशमा 65% रोजगारीको हिस्सा ओगटेको निजी क्षेत्रले समाज विकासको क्षेत्रमा पनि योगदान दिन सक्छ र त्यसको पहल स्थानीयबाट नै हामी गर्न सक्छौँ भन्ने मान्यताका साथ हामी यो महोत्सवको आयोजना गरिएको अवगत गराउन चाहन्छु। विक्रम सम्वत 2022 साल पुस 11 गतेदेखि 14 गतेसम्म काठमाडौँमा आयोजित एवं राजा महेन्द्रबाट समुद्घाटित प्रथम नेपाल वाणिज्य तथा औद्योगिक सम्मेलनको निर्णय अनुसार उद्योग वाणिज्य क्षेत्रको सङ्घीय संस्थाको रूपमा विक्रम सम्वत 2022 साल पुस 14 गते नेपाल उद्योग वाणिज्य महासङ्घको स्थापना भएको थियो। सोही संस्थाको सदस्य स्याङ्जा जिल्ला उद्योग वाणिज्य सङ्घको इकाइको रूपमा रहँदा हामीले पहिलो महोत्सव यही स्थानमा असारको अन्तिम साता भव्य रूपमा सञ्चालन गरेका थियौँ। गल्याङ नगरपालिका मान्यता पाएसँगै देशमा भएको स्थानीय प्रदेश तथा सङ्घीय संसदको निर्वाचनपछि हामी गल्याङ उद्योग वाणिज्य सङ्घको रूपमा रूपान्तरित भएका छौँ। गएको फागुन 19 गतेको अधिवेशनले स्याङ्जा जिल्ला उद्योग वाणिज्य सङ्घको पुरानै कार्य समितिलाई निर्णय दिने सर्वसम्मत निर्णय गरेको थियो। फेरि पनि म यस संस्थाका सम्पूर्ण सदस्य महानुभावप्रति आभार व्यक्त गर्न चाहन्छु। उद्योगी व्यापारीहरूको साझा संस्था भए पनि हामी अत्यन्तै न्यून शुल्क लिएर अझै स्पष्ट रूपमा भन्नुपर्दा प्रत्येक व्यवसायबाट वार्षिक 500 रुपियाँ नवीकरण शुल्क लिएर संस्था चलाउने हाम्रो बाध्यता छ। हामी आफू आत्मनिर्भर नहुँदा नहुँदै पनि समाजका लागि केही गर्ने प्रयत्नमा जुटिरहेको सगर्वका साथ जानकारी गराउन चाहन्छु। आदरणीय प्रमुख अतिथिज्यू, पर्यटकीय केन्द्र पोखरा र अर्को प्रसिद्ध पर्यटकीय स्थल लुम्बिनीको मध्य भागमा रहेको गल्याङ बजार स्याङ्जाको ग्रामीण भेगको लागि मात्रै नभएर पाल्पा, गुल्मी र पर्वतका केही क्षेत्रको लागि समेत व्यापारिक केन्द्रको रूपमा रहेको छ। सिद्धार्थ राजमार्गको मध्यभागमा रहेको गल्याङ बजार र यसको आसपासको क्षेत्र पर्यटकीय हिसाबले पनि निकै मनोरम स्थलको रूपमा मानिन्छ। बजारको एकातर्फबाट बगिरहेको आँधी खोला र अर्को तर्फबाट बगिरहेको काली गण्डकी नदीले यसको आकर्षणलाई थप मनोरम बनाएको छ। अब यसलाई अझै आकर्षक र पर्यटकीय केन्द्र बनाउनु पर्ने आवश्यकता हामी महसुस गरेका छौँ। बेला बेलामा चर्चामा आउने गरेको आँधी खोला उच्च बाँध परियोजना, आँधी खोला करिडोर, कालीगण्डकी करिडोर लगायतका ठुला ठुला योजनाहरू सम्पन्न हुन सकेमा यस क्षेत्रमा रोजगारीको सिर्जना मात्रै नभई पर्यटकीय केन्द्र समेत बन्ने निश्चित छ। कृषिको उर्वर भूमि रहेको यस क्षेत्रमा कृषि क्षेत्रको विकासका लागि धेरै सम्भावनाहरू चाहिँ छन्। सुन्तला खेती, अदुवा खेती, मौसमी र बेमौसमी तरकारीहरू उत्पादनका लागि कृषकलाई प्रोत्साहन गर्ने खालका योजनाहरू पनि ल्याउनु पर्ने जरुरी छ। माननीय प्रमुख अतिथिज्यू तथा उपस्थित आदरणीय महानुभावहरू, जिल्लामा 5वटा नगरपालिका मध्ये कान्छो नगरपालिकाको रूपमा 2073 सालमा मात्र यस क्षेत्रले नगरपालिकाको मान्यता पाएको हो। 11 वडा रहेको यस नगरपालिकाका सबै वडाका आफ्नै विशेषता छन्। स्थानीय निर्वाचन, प्रदेश तथा सङ्घीय संसदको निर्वाचन सँगै संविधान कार्यान्वयनको पाटो सकिँदै देशमा आर्थिक समृद्धिको अभियान सुरु भइरहेको सन्दर्भमा यस क्षेत्रको आर्थिक समृद्धिका लागि आधार तयार पार्न हामी सबैको अहिलेको दायित्व बनेको छ। यसै सन्दर्भमा स्याङ्जाको महत्त्वपूर्ण व्यापारिक केन्द्रको रूपमा रहेको गल्याङ बजारमा महोत्सव आयोजना गरी यस क्षेत्रको चिनारी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा पुर्याउँदै उद्योग, कृषि र पर्यटनको क्षेत्रमा बामे सर्ने प्रयत्नको अगुवाई गल्याङ उद्योग वाणिज्य सङ्घ जुटेको हो।
आजको यो तपाईंहरूको उपस्थितिले हाम्रो त्यस अभियानलाई सार्थकता दिलाउन पक्कै पनि महत्त्वपूर्ण टेवा पुर्याउने विश्वास लिएको छु। महोत्सवले अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको व्यापार, व्यवसाय, कृषि, उद्योग र उत्पादनको प्रवर्धन गर्दै स्थानीय जनताको क्रय शक्ति बढाउन महत्त्वपूर्ण योगदान दिने अपेक्षा गरिएको छ। यसले विभिन्न राजनैतिक दल, सरकारी निकाय, सामाजिक संस्था तथा वित्तीय संस्था, शैक्षिक संस्था, धार्मिक सङ्घ संस्था, जातीय पहिचान बोकेका समाजहरू, नागरिक समाज लगायत सबै वर्ग र क्षेत्रको साझा मञ्चको रूपमा आपसी सद्भाव बढाउँदै स्नेह बढाउन महत्त्वपूर्ण टेवा पुर्याउने अपेक्षा गरिएको छ। महोत्सवमा बढीभन्दा बढी आन्तरिक र बाह्य दर्शक एवं पर्यटक भित्र्याउँदै महोत्सव भव्य रूपमा सफल पार्न बाल उद्यान, कृषि प्रदर्शनी, औद्योगिक व्यापार मेला, सांस्कृतिक कार्यक्रम तथा वेशभूषा प्रदर्शनी, स्याङ्जा डान्स आइडल सहित ख्याति प्राप्त राष्ट्रिय कलाकारहरूसँगै स्थानीय कलाकारहरूको प्रस्तुति राखिएको छ। यस क्षेत्रलाई पर्यटकीय दृष्टिकोणबाट आम नागरिकमा प्रचार प्रसार गर्ने र पर्यटकीय विकास क्षेत्रको रूपमा सम्वर्धन गर्ने, विकासमा सचेतना जगाउने तथा औद्योगिक उत्पादन, घरेलु उत्पादन, स्थानीय उत्पादन, कुटीर एवं कृषिजन्य उत्पादनको प्रवर्धन गर्ने महोत्सवको लक्ष्य रहेको छ। यसले स्थानीय आर्थिक विकासमा टेवा पुर्याउँदै राष्ट्रिय अर्थतन्त्रमा समेत फाइदा पुग्ने दृढ विश्वास लिएको छ। यो महोत्सव सफल पार्न सहकार्य र सहयोग गर्नुभएका जिल्ला समन्वय समिति कार्यालय स्याङ्जा, गल्याङ नगरपालिका, गल्याङ नगर विकास समिति, कालीगण्डकी यातायात व्यवसाय समिति, गल्याङ बजार व्यवस्थापन समिति, गल्याङ नगरपालिकामा रहेका सबै युवा क्लब तथा आमा समूहहरू, गल्याङ नगरपालिकाभित्रका बैंक तथा वित्तीय संस्थाहरू, स्थानीय सार्वजनिक तथा निजी विद्यालयहरू, गल्याङ नगरपालिका स्थित विभिन्न सङ्घ संस्थाहरू, स्थानीय रूपमा रहेका सञ्चालनमा भएका एफएम रेडियो, पत्रपत्रिका, टेलिभिजन तथा आम पत्रकारहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। आज सुरु भएको महोत्सवको दसैँ दिन उपस्थित भई हामीलाई हौसला प्रदान गर्नुहुन विनम्र अनुरोध गर्दछु। साथै महोत्सव चल्दै गर्दा महोत्सवलाई अझै व्यवस्थित र भव्य बनाउन हामीलाई निरन्तर सुझाव र सल्लाह प्रदान गरिदिन हुन सबैमा अनुरोध गर्दछु। अन्त्यमा आफ्नो महत्त्वपूर्ण समय खर्चिएर हाम्रो महोत्सव उद्घाटन गर्न यहाँसम्म आइपुग्नु भएकोमा प्रमुख अतिथि प्रदेश नम्बर 4 अन्तर्गत यसै स्याङ्जा जिल्ला क्षेत्र नम्बर 2 ख का माननीय सांसद विकासप्रेमी व्यक्तित्व भागवत प्रकाश मल्लज्यू, यस समारोहका विशिष्ट अतिथिज्यूहरू, हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका सम्पूर्ण अतिथि महानुभावहरू, विभिन्न राजनैतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, विभिन्न क्लबका प्रमुख तथा प्रतिनिधिज्यूहरू, आमा समूहका प्रमुख तथा प्रतिनिधिज्यूहरू, नागरिक समाजका अगुवा, शिक्षाप्रेमी, समाजसेवी, महोत्सवलाई रौनकता दिन पाल्नुभएका राष्ट्रिय तथा स्थानीय कलाकारहरू, यो महोत्सवलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउनु हुने आदरणीय पत्रकार मित्रहरू, महोत्सव सफल पार्न उपस्थित हुनुभएका सुरक्षाकर्मी मित्रहरू तथा यस दोस्रो गल्याङ महोत्सव तथा व्यापार मेला 2075 मा आउनुभएका सम्पूर्ण आमा बुवा दिदीबहिनी तथा दाजुभाइहरू तथा हाम्रो निमन्त्रणालाई स्वीकार गरी यस महोत्सवको समुद्घाटन समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा पुनः स्वागत गर्दै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
अनि अध्यक्षज्यूलाई र उहाँको प्रतिवेदनलाई म अतिथिको आसन ग्रहण गराउन गइरहेको छु। चापाकोट एफएमका स्टेसन म्यानेजर रामु भट्टराई, यसै गरी मुक्तिनाथ एफएमका स्टेसन म्यानेजर मिलन विकज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गर्नु हार्दिक अनुरोध गर्दछु र आफ्ना प्रस्तुतिका लागि म लोकदोहोरी तथा लोकदोहोरी गीत प्रतिष्ठानका केन्द्रीय उपमहासचिव आदरणीय दाजु चोलेन्द्र पौडेलज्यूलाई आफ्ना प्रस्तुतिहरू राख्नका निमित्त म यस स्टेजमा आमन्त्रण गर्दछु र सम्पूर्ण उपस्थित महानुभावहरूलाई जोरदार तालीले सम्मान गरिदिनु पनि म अनुरोध गर्दछु।
काखैमा म जन्मेको गाउँ हो पोखराको भला, धनको धनी नभए नि मनको धनी छु सानो, पछि धोका हुने भए अहिले माया नलाम। धनको धनी नभए नि मनको धनी छु सानो, पछि धोका हुने भए अहिले माया नलाम। फुलबारीको फुलले भन्छ स्याहार सुसार गर्ने माली दिनुहोस्, त्यही मालीको हातबाट दुई चार थोपा पानी हालिदिनुहोस्। ए दर्शक भगवान, म त हजुरकै भक्त परे, केवल शिर निहुराएर दर्शन गर्छु। एकपटक आशीर्वादको ताली दिनुहोस्, आशीर्वादको ताली दिनुहोस्। सबैले हात माथि गरेर छोरीको हात मैलो, एकपटक ताली बजाउनुहोस् न त सबैले। ए पोत्नु पर्यो अर्काको दैलो कलकलाउँदै छोरीको हात मैलो। ए छोरी पाउँदा कोखीमा घाउ पर्यो, आखिरीमा मोरालाई दाउ पर्यो। मात्र होइन, सबै स्याङ्जाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले आशा राखेको एउटा व्यक्तित्व आदरणीय प्रकाश मल्ल दाई, यस्तै गरी कार्यक्रमका सभापतिज्यू लगायत डायसमा रहनुभएका सबैहरूप्रति सम्मान व्यक्त गर्दै एउटा गीत गाउँछु, जामझोला बोकेर लगाइदिनु होला। यहाँहरू आमा दिदीबहिनीहरू अगाडि आएर नाचिदिनु होला। दाईहरू, हाम्रो गोविन्द दाई, साबास, यतापट्टि आमा दिदीबहिनीहरू। ए जुनी जुनी सँगसँगै रहौँला, जस्तै दुःख परे नि सहौँला। ए जुनी जुनी सँगसँगै रहौँला, जस्तै दुःख परे नि सहौँला। हिँड माया जामझोला बोकेर बटौलीको मिनी बस रोकेर। हिँड माया जामझोला बोकेर बटौलीको मिनी बस रोकेर, बटौलीको मिनी बस रोकेर। साबास, यता आमा नाच्नु भएको छ, हजुरहरू कृपया। ए नाच नाच नाचेसी तानिन्छ, ननाच्नेको पाखुरी तानिन्छ, हो कि होइन? ए नाच नाच नाचेसी तानिन्छ, ननाच्नेको पाखुरी तानिन्छ। हिँड माया जामझोला बोकेर पोखराको मिनी बस रोकेर। हिँड माया जामझोला बोकेर पोखराको मिनी बस रोकेर, पोखराको मिनी बस रोकेर। नाच। आहा आहा, हाम्रो बाबु नानीहरू र विद्यार्थी भाइ बहिनीहरू है, सबैको हात माथि एकपटक। साबास, साबास। खै त दिदीहरू अझै उठ्नु भएको छैन, हजुरहरू कुर्सीमा बस्न पाइँदैन है, आउनुहोस् हजुरहरू पनि। ए नाच्दै गाउँदै म होस् पसेर किन हेर्छौ कुर्सीमा बसेर। ए नाच्न गाउन म होस् पसेर नहेर न कुर्सीमा बसेर। हिँड माया जामझोला बोकेर पोखराको मिनी बस रोकेर। हिँड माया जामझोला बोकेर पोखराको मिनी बस रोकेर, पोखराको मिनी बस रोकेर। साबास, नाचिरहनु भएको छ, यता बसेर थपडी बजाउनु भएको छ, यहाँलाई पनि धेरै धन्यवाद। ल दिदी हजुर आउनुहोस्, हजुर त नाच्नुहुन्छ क्या हो? मैले अस्ति नै माथिल्लो रट्याउने यति राम्रो नाच्नु भएको थियो हजुर, मैले आउनुहोस्। आहा, साबास, आहा। ख्याति प्राप्त कलाकारहरू हरेक दिन रहनुहुनेछ। आज यहाँहरू सबैको लोकप्रिय गायक भाइ राजु गुरुङ हुनुहुन्छ। थुप्रै सालैजो गीतहरू लगायत तिते करेलीदेखि लिएर थुप्रै गीतहरू गाउनुहुनेछ। विशेष गरेर पूर्वक रहनुहोला। फेरि पनि आजका प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यूहरूप्रति सम्मान व्यक्त गर्दै एकपटक महोत्सवको सफलताको कामना गर्दै जोरदार ताली बजाइदिनु, हात माथि गरेर यहाँहरू सबैलाई सम्मान छ।
आदरणीय घनश्याम रिजालज्यूलाई केही समयको लागि यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
पात्रो निर्माण गरेको छ र यही समारोहमा हामी विमोचन गर्न लागिरहेका छौँ र यो विमोचन कार्यक्रममा सरिक रहिदिनको लागि र आजका प्रमुख अतिथिज्यूको हातबाट यो पात्रो विमोचन गराउने कार्यक्रम छ र सबै हाम्रा प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई पात्रो उपलब्ध गराइदिनको लागि राष्ट्रिय लोक तथा दोहोरगीत प्रतिष्ठान स्याङ्जाका अध्यक्ष आदरणीय नेत्र पाण्डे, त्यसैगरी प्रथम उपाध्यक्ष मिलन सापकोटा, द्वितीय उपाध्यक्ष जगत गौडेल, सचिव ऋषि डुम्रे, कोषाध्यक्ष रुद्र लम्साल, सदस्य कमला गैरी लगायतका साथीहरूलाई हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। माननीय सांसद आदरणीय दाजु भगवत प्रकाश मल्लज्यूलाई दिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ र कलाकार साथीहरू, हाम्रो प्रतिष्ठानका साथीहरूलाई साइडमा रहेर हाम्रा सम्पूर्ण अतिथिज्यूहरूलाई यो पात्रो उपलब्ध गराइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। हामी पात्रो विमोचन गरिरहेका छौँ। एकचोटि जोरदार ताली बजाइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। यहाँहरूको माझमा राष्ट्रिय लोक तथा दोहोरगीत प्रतिष्ठान नेपाल
गल्याङ नगरपालिका वडा नम्बर 3 का आदरणीय वडा अध्यक्ष महेश भट्टराईज्यूलाई म यस स्टेजमा निम्त्याउन चाहन्छु।
सञ्चालक गल्याङ उद्योग वाणिज्य सङ्घका सचिव यज्ञ भाइ, सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, कलाकार मित्रहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी आदरणीय साथीहरू, यस कार्यक्रमलाई सफल गराउनको निम्ति उपस्थित हुनुभएका विभिन्न सङ्घ संस्थाका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू र उपस्थित यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरू, सर्वप्रथम म गल्याङ नगरपालिका वडा नम्बर 3 को तर्फबाट सम्पूर्ण उपस्थित महानुभावहरूमा हार्दिक हार्दिक नमस्कार गर्न चाहन्छु। गल्याङ उद्योग वाणिज्य सङ्घ स्याङ्जा जिल्ला उद्योग वाणिज्य सङ्घमा आधारित भएर गल्याङ उद्योग इकाइ थियो भने आज गल्याङ उद्योग वाणिज्य सङ्घ रहन गएको छ। यसमा यो दर्ता भई गल्याङ उद्योग वाणिज्य सङ्घ रहनुभएकोमा सम्पूर्ण अध्यक्ष लगायत सम्पूर्ण 3 टिमलाई हार्दिक हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र पूर्वता जुन स्याङ्जा जिल्ला उद्योग वाणिज्य सङ्घ रहँदा इकाइ समितिको रूपमा रहेर गल्याङमा ल्याई सम्पूर्ण कार्य गर्नुहुने सूर्य प्रसाद चापागाई भिनाजु लगायत सम्पूर्ण त्यस समयका टिमलाई पनि म हार्दिक स्मरण गर्न चाहन्छु। र धेरै कुरा र यो 2075 साल आएको छ। 2075 सालको सम्पूर्ण उपस्थित महानुभाव दाजुभाइ दिदीबहिनीहरूप्रति हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। हस्, धन्यवाद। जय नेपाल।
नेकपा माओवादी केन्द्रका तर्फबाट नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य लोकेन्द्र थापा मगरज्यूलाई आफ्ना अत्यन्तै छोटा र सान्दर्भिक भनाइहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसपछि कलाकार ज्योति लोहनीको प्रस्तुति रहनेछ, त्यसैले यताउति कतै नगइकन सम्पूर्ण उपस्थित महानुभावहरू मञ्चको अगाडिपट्टि आएर बसिदिनु हुन म पुनः विनम्र अनुरोध गर्दछु।
यस कार्यक्रममा प्रमुख अतिथि एवं भर्खरै सम्पन्न निर्वाचनबाट निर्वाचित 4 नम्बर प्रदेशका माननीय सांसदज्यू, मञ्चमा आसीन विशिष्ट अतिथिगणहरू तथा सम्पूर्ण अतिथिगणहरू, यो कार्यक्रममा उपस्थित सम्पूर्ण बुवा आमा तथा दाजुभाइ दिदीबहिनीहरूमा नेकपा माओवादी केन्द्रको तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक अभिवादन टक्राउन चाहन्छ। हाम्रो गाउँठाउँमा उत्पादन भएका कृषिजन्य पशुजन्य ती वस्तुहरूलाई यो ठाउँमा ल्याएर सबैको बिचमा चेतना फैलाएर त्यसलाई बिक्री वितरण गर्ने, त्यति मात्रै होइन, यो उद्योग वाणिज्य सङ्घ भनिसकेपछि यो नेपालको राष्ट्रतन्त्रमै एउटा महत्त्वपूर्ण धक्का दिने, एउटा महत्त्वपूर्ण एउटा चाहिँ नेपालको अर्थतन्त्रको एउटा अंश पनि हो। त्यस कारणले गर्दाखेरि हामीले यो व्यापार बिक्री वितरण मात्रै नभएर हामी गाउँठाउँमा बस्ने, दूरदराजमा बस्ने आम कृषक, पशुपालक, सबै सबै मजदुरी गर्ने, स्वरोजगारमा सहभागी हुने सबै सबै क्षेत्रवासी, सबै सबै गाउँलेहरू, बजारीहरूलाई उत्पादनको निम्ति पनि एउटा चेतना दिने कार्यक्रम हो भनेर मैले बुझेको छु।
यो उद्योग वाणिज्य उद्योग गर्ने, उत्पादन गर्ने र त्यसलाई फेरि वाणिज्यको निर्माण गर्ने र सबैलाई चाहिँ समग्र रूपमा विकास गर्ने एउटा चाहिँ संस्था हो उद्योग वाणिज्य, जसले आज यो दोस्रो महोत्सव कार्यक्रमको आयोजना गरिएको छ। यो महोत्सव कार्यक्रममा जसरी प्रस्तुत हुने बिक्री वितरण, सचेतना चेतनाका कुराहरू, सांस्कृतिक प्रदर्शनका कुराहरू, शैक्षिक प्रदर्शनका कुराहरू, सबै कुराहरूले चाहिँ हाम्रा यस क्षेत्रमा बसोबास गर्ने सम्पूर्ण जनताको चेतनाको विकास होस्, शिक्षाको विकास होस्, उत्पादनको विकास होस्, बिक्री वितरणको विकास होस्, आम जनतामा सरलता र सहजतापूर्वक पुग्ने, पुर्याउने र प्राप्त गर्ने त्यो क्षमताको पनि विकास होस्। त्यति मात्रै होइन, व्यापार गर्ने विक्रेताहरू, व्यापारीहरूले राष्ट्रलाई नियमित तरिकाले कर तिर्ने, कर नछल्ने, कर नछल्नको निम्ति त्यो तरिकाको चाहिँ सचेतना पनि गराइयोस्। यही तरिकाले मैले यहाँहरूको बिचमा यी विषयवस्तुहरूलाई राख्न चाहन्छु। आदरणीय अध्यक्ष तथा सम्पूर्ण महानुभावहरू, हामी जसरी यो देशमा एउटा बेरोजगारको एउटा चाहिँ कोलाहलबाट चाहिँ हामी हाम्रा सबै नेपाली जनता, विशेष गरेर युवाहरू चाहिँ भौतारिएको अवस्थामा यस्तै यस्तै हुने खालका महोत्सवका कार्यक्रमहरूले आम नेपाली जनता, आम नेपाली युवालाई एउटा चाहिँ स्वरोजगार, स्वयं उत्पादक बन्ने एउटा चाहिँ प्रेरणा मिलोस्। यस कार्यक्रममा चाहिँ प्रस्तुत हुने ती सांस्कृतिक कार्यक्रमहरूले, ती गीत, ती नृत्य, ती कला, ती नाटकहरूको माध्यमबाट पनि नेपाली समाजमा, हाम्रो समाजमा सही खालको विचार, सही खालको सचेतना, समाजमा हुने शान्ति, एकता, शिक्षाप्रति एउटा चाहिँ भावनाको चाहिँ शिक्षा जागोस्। सकारात्मक, नकारात्मक भन्दा पनि सकारात्मक विषयको चाहिँ त्यो चेतना जागोस् भन्दै मैले यो गल्याङ नगरपालिका अन्तर्गत गल्याङ बजार यो उद्योग वाणिज्य सङ्घले आयोजना गरेको यो दोस्रो नववर्ष महोत्सव तथा व्यापार मेला भव्यताका साथ, अत्यन्तै सफलताका साथ सम्पन्न होस् भनी मैले यहाँहरूको बिचमा मेरो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त अभिवादन, लाल सलाम।
पिरती लाएर भयो भेट, गल्याङमा आएर घर त मेरो स्याङ्जरयाले। डाली काटे घाँस घाँस काटेर गाईलाई, गाईलाई दिए दुध कुरो आफै बुझ मायाले। पिरती लाएर भयो भेट, गल्याङमा आएर घर त मेरो स्याङ्जरयाले। डाली काटे घाँस घाँस काटेर गाईलाई, गाईलाई दिए दुध कुरो आफै बुझ मायाले। डाली काटे घाँस घाँस काटेर गाईलाई, गाईलाई दिए दुध कुरो आफै बुझ मायाले। Thank you. यतातिर नाचेर साथ दिनुभएको छ। खै त हाम्रो आमा दिदीबहिनीहरू नाच्नु भएको खोइ भएन है। हाम्रो चोलेन्द्र दाईले चाहिँ साथ दिनुभएको थियो। आजको अतिथिज्यू हाम्रो सरलाई नाच्नु आउनु रहेछ, तपाईँ नाचिदिनुपर्छ हाम्रो लागि। हो आज मनभरि कहिले भेट हुन्छ र यसरी घर त मेरो स्याङ्जरयाले। डाली काटे घाँस घाँस काटेर गाईलाई, गाईलाई दिए दुध कुरो आफै बुझ मायाले। आज मनभरि कहिले भेट हुन्छ र यसरी घर त मेरो स्याङ्जरयाले। डाली काटे घाँस घाँस काटेर गाईलाई, गाईलाई दिए दुध कुरो आफै बुझ मायाले। डाली काटे घाँस घाँस काटेर गाईलाई, गाईलाई दिए दुध कुरो आफै बुझ मायाले। नाच।
नेपाली काङ्ग्रेस महासमिति सदस्य आदरणीय दाजु श्यामप्रसाद बस्यालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमका विशिष्ट अतिथि नेपाल डेभलपमेन्ट ब्याङ्कर्स एसोसिएसनका उपाध्यक्ष तथा गरिमा विकास ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत गोविन्द ढकाल सर, नेकपा मलाई माफ गर्नुहोला, पूर्व सांसद आदरणीय महेन्द्र थापा दाजु, नेकपा माओवादीका केन्द्रीय सदस्य आदरणीय लोकेन्द्र सर, उद्योग वाणिज्य सङ्घ स्याङ्जाका निवर्तमान अध्यक्ष आदरणीय नवराज दाई, पूर्व अध्यक्ष महेन्द्र श्रेष्ठजी, उद्योग वाणिज्य सङ्घ गल्याङ उद्योग वाणिज्य सङ्घको एक दशक लामो इतिहासमा स्याङ्जा जिल्ला उद्योग वाणिज्य सङ्घको इकाइ भएर विगतमा अलि हतारिलो पाराले गल्याङको रमाइलो मेला अथवा गल्याङ महोत्सव भनेर त्यसलाई पहिलो रूपमा र आज अलि व्यवस्थित र गल्याङ उद्योग वाणिज्य सङ्घ दर्ता भइसके पश्चात पहिलो र गल्याङ उद्योग वाणिज्य सङ्घ इकाइ समेत गरेर दोस्रो महोत्सवको रूपमा हामीले आज यो महोत्सवलाई लिएका छौँ। अघि विभिन्न मित्र साथीहरूले विभिन्न कुराहरू राखिसक्नु भएको छ। नेपाली जनताले ठुलो 7 दशक लामो ठुलो अधिकारको लडाइँ लडिसकेको अवस्था र अहिले विगतको एक वर्षमा 3वटा चुनाव सम्पन्न भए पश्चात गल्याङ नगरपालिका यहाँ स्थापना भयो र त्यो स्थापना पश्चात गल्याङ उद्योग वाणिज्य सङ्घ दर्ता भएपछि यो गल्याङ उद्योग वाणिज्य सङ्घले यो दोस्रो गल्याङ महोत्सव तथा व्यापार मेला यहाँ आयोजना गर्न गइरहेको छ। मलाई आशा छ गल्याङका विभिन्न क्षेत्रमा छरिएर रहेका उद्योगी, व्यापारी र विभिन्न व्यक्तिहरूको उद्योगी र व्यापारीहरूको हकहितका निमित्त यो गल्याङ उद्योग वाणिज्य सङ्घ लड्नेछ र उद्योगी व्यापारीको हकलाई अगाडि बढाउनका निमित्त, सुरक्षित गर्नका निमित्त यो लागि पर्नेछ र यसमा सफल हुनेछ। मैले पहिलो शुभकामना यो व्यक्त गर्न चाहन्छु र लेखनाथ भट्टराई लगायत सम्पूर्ण तदर्थ समितिको रूपमा जो उद्योग वाणिज्य सङ्घ दर्ता भएर आएको छ र यो तदर्थ समितिले आफ्ना 6 महिनाभित्र विभिन्न गतिविधिहरू, दर्ता लगायतका गतिविधिहरू सम्पन्न गरेर 6 महिनाभित्र अर्को इलेक्सनमा जानेछ र त्यो काममा समेत यो टिम सफल हुनेछ भन्ने मैले विश्वास लिएको छु र यहाँहरूलाई शुभकामना पनि दिन चाहन्छु। आदरणीय मित्रहरू, हामी अघि लोकेन्द्रजीले धेरै कुरा राखिसक्नु भएको छ। यो क्षेत्रमा हामीले अघि हेरिसक्यौँ, यहाँ विभिन्न स्टलहरू छन् र विभिन्न स्टलमा हामीले देशभित्र उत्पादन गरेका वस्तुहरू र बाहिर देशबाट आएका वस्तुहरू मात्र यहाँ बिक्री वितरणमा राखेका छौँ। हामीले अन्तर्क्रियाका क्रममा पनि यहाँहरूलाई भनेका थियौँ, यो उद्योग वाणिज्य सङ्घले आन्तरिक कृषिका कुराहरू र कृषिमा आबद्ध जनताहरूलाई ल्याएर यहाँ स्टलको रूपमा राख्नुपर्छ र त्यसलाई विशेष ग्राह्यता दिनुपर्छ, नगरपालिकाले यसमा हातेमालो गर्नुपर्छ भनेर हामीले विभिन्न अन्तर्क्रियामा हामीले यहाँहरूलाई सुझावको रूपमा दिएका थियौँ। त्यो देखिएको छैन। भोलिका दिनमा ती कुराहरू समेत यसमा समावेश गर्यो भने यहाँका यो गल्याङ नगरपालिका, रम्बा गाउँपालिका, तपाईँको चापाकोट नगरपालिका, कालीगण्डकी गाउँपालिका र वालिङ नगरपालिकाका समेत जनताहरूलाई स्तर उन्नति गर्नका निमित्त यो उद्योग वाणिज्य सङ्घले गर्ने यस्ता मेला महोत्सव महत्त्वपूर्ण रूपमा अगाडि बढ्नेछ। मैले त्यो विश्वास लिएको छु। पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई जहाँ तै पनि जति बेला पनि सहयोग र सल्लाह हिजो पनि दिएको हो र आज पनि निरन्तर रहनेछ र भोलि 23 गतेसम्म यो जारी रहनेछ भन्ने भनाइहरू राख्दै यहाँहरूलाई फेरि पनि कार्यक्रम सफलताको र महोत्सव सफलताको शुभकामना व्यक्त गर्दै सम्पूर्ण उपस्थित हुनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरू जो यहाँ उपस्थित हुन सक्नुभएको छैन, टेलिभिजन मार्फत र मिडिया मार्फत यहाँहरूले चाहिँ हामीलाई हेरिरहनु भएको छ, सम्पूर्णलाई नयाँ वर्ष 2075 को हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र यहाँहरूको 2075 अत्यन्तै सफल रहोस् र हामी सबै यो महोत्सवमा रमाउँदै यो महोत्सवलाई भव्य रूपमा सफल बनाएर आगामी दिनमा हुने महोत्सव अत्यन्तै महत्त्वपूर्ण र यहाँका कृषि उपजहरूलाई समेत उपयोग गर्न सक्ने र यहाँका कृषक दाजुभाइहरूलाई समेत यहाँ सहभागी गराउन सक्ने खालको नौलो खालको महोत्सव गर्न पाइयोस्। यिनै भनाइहरू राख्दै सम्पूर्णलाई फेरि पनि हार्दिक शुभकामना व्यक्त गर्दै र आजका प्रमुख अतिथिज्यू छोटो समयमा पनि उहाँले हामीलाई समय दिनुभएको छ, महत्त्वपूर्ण समय उहाँले आफूलाई छुट्याएर पनि यहाँ आउनुभयो, उहाँलाई समेत हामी हार्दिक स्वागत गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल, जय उद्योग वाणिज्य सङ्घ।
र आफ्ना अत्यन्तै छोटा र सान्दर्भिक भनाइहरू राखिदिनु हुन सम्पूर्ण प्रायोजकहरूका तर्फबाट दोस्रो गल्याङ महोत्सव तथा व्यापार मेला 2075 का मुख्य प्रायोजक गरिमा विकास ब्याङ्कका
सञ्चालकज्यू, यस गल्याङ दोस्रो महोत्सवका अध्यक्ष तथा गल्याङ उद्योग सङ्घका अध्यक्ष लेखनाथ भट्टराईज्यू, आजका यस कार्यक्रमका प्रमुख अतिथि यसै प्रदेशका युवा सांसद भागवत प्रसाद मल्लज्यू, प्रकाश मल्लज्यू, विभिन्न राजनैतिक पार्टीका प्रमुख तथा प्रतिनिधिज्यूहरू, स्याङ्जा उद्योग वाणिज्य सङ्घका निवर्तमान तथा पूर्व अध्यक्षज्यू, नेपाली काङ्ग्रेस महासमितिका सदस्य तथा गरिमा विकास ब्याङ्क लिमिटेडका सञ्चालक श्यामप्रसाद बस्यालज्यू, विभिन्न सुरक्षा निकायका प्रमुख तथा प्रतिनिधिज्यूहरू, राष्ट्रिय दोहोरी प्रतिष्ठानका विभिन्न कार्य समितिका सदस्यज्यूहरू, यस क्षेत्रका विभिन्न प्रभुत्व आमन्त्रित विशिष्ट अतिथिज्यूहरू, पत्रकारज्यूहरू, उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम म यस गल्याङ दोस्रो महोत्सवमा जुन यो सभ्य र भव्य कार्यक्रममा गरिमा विकास ब्याङ्क लिमिटेडलाई यस कार्यक्रमको मुख्य प्रायोजकको रूपमा यहाँहरूले जुन हामीलाई सौभाग्य प्रदान गर्नुभयो, यसको लागि म यो कार्य समितिलाई सम्पूर्ण ब्याङ्कको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। गरिमा विकास ब्याङ्क जुन यस क्षेत्रमा यहाँहरूको हिजोका दिनदेखि नै हामी यहाँहरूसँग प्रत्येक दिन यहाँहरूको आवश्यकता, यहाँहरूका चाहनाहरू अनुसार हामी आफ्ना कार्यक्रमहरू यहाँहरू माझ हामीले ल्याइरहेका छौँ। र गरिमा विकास ब्याङ्क हिजो यहाँ कुनै पनि ब्याङ्क वित्तीय संस्थाहरू नहुँदाखेरि गल्याङमा सुरुमा यस क्षेत्रमा ब्याङ्किङ सुविधा प्रदान गर्ने मध्ये गरिमा विकास ब्याङ्क पनि एक विकास ब्याङ्क भएको कुरा यहाँहरूलाई जानकारी छ। र यहाँहरूको सद्भाव, यहाँहरूको माया, यहाँहरूको ममता र यहाँहरूको जुन एउटा हामीप्रतिको अपनत्वले गर्दाखेरि हिजो 3 जिल्लामा रहेको विकास ब्याङ्क आज हामी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म आफ्नो कार्यक्रमलाई विस्तार गर्दै दुई नम्बरमा रहेको शाखा गल्याङ शाखा हो भने अहिले हामी 60वटा शाखाहरू विस्तार गर्न हामी सफल भएका छौँ। यसको लागि म यहाँहरूलाई सम्पूर्ण ब्याङ्क परिवारको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र म आगामी दिनमा यहाँहरूसँग पूर्ण विकासको लागि यहाँको उद्योग विकास, यहाँको कुनै पनि विकासका कुराहरूमा गरिमा विकास ब्याङ्क हातमा हात मिलाएर हिँड्न यहाँहरूसँग तयार छ। हामी त्यसमा त्यो चाहन्छौँ भन्दै पुनः म यो 2075 को नयाँ वर्षको सम्पूर्ण प्रमुख अतिथि लगायत ड्यासमा विराजमान सम्पूर्ण विशिष्ट अतिथिहरू र उपस्थित सम्पूर्ण दाजुभाइ, शिक्षक शिक्षिका तथा विद्यार्थी भाइहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद। जय गरिमा।
मुख्य प्रायोजक गरिमा विकास ब्याङ्क लिमिटेडका आदरणीय प्रमुख कार्यकारी अधिकृतज्यू, पुनः यहाँलाई धन्यवाद दिन चाहन्छु र कार्यक्रममा यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु चर्चित लोक तथा दोहोरी गायक, कुशल कार्यक्रम सञ्चालक घनश्याम रिजालज्यूलाई जोरदार तालीले सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद समिति हो, यो संस्थापक समिति हो। कतिले चिन्नु भएको छ, कतिले चिन्नु भएको छैन। म एकचोटि सम्पूर्ण कार्य समितिलाई यो स्टेजमा यहाँहरूको माझमा चिनाउन लागिरहेको छु र सबैलाई यो माला र खादाले सम्मान गरिदिनको लागि आजका प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। दाइलाई अगाडि आमन्त्रण गर्न चाहन्छु र विशेष त गल्याङ इकाइको रूपमा सञ्चालन थियो भने अहिले गल्याङ उद्योग वाणिज्य सङ्घ भएको छ। गल्याङ उद्योग वाणिज्य सङ्घका यो संस्थापक अध्यक्ष भनौँ, अहिलेका अध्यक्ष आदरणीय लेखनाथ भट्टराई, आजका पनि अध्यक्ष आदरणीय दाईलाई माला लगाएर सम्मान गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी वरिष्ठ उपाध्यक्ष युक्तराज खनाल, यहाँहरूले जोरदार ताली बजाइदिनु होला। यहाँहरूको यो आँटले गर्दा हामी यसरी भेट्ने मौका पाएका छौँ। उपाध्यक्ष ध्रुव श्रेष्ठ, उपाध्यक्ष ध्रुव श्रेष्ठ, त्यसै गरी सचिव एकी अर्याल जो कार्यक्रम सञ्चालन गरिराख्नु भएको छ, यहीँ रहिदिनु होला। कोषाध्यक्ष।